दर्शकवृन्द, यतिखेर सम्पूर्ण लोकदोहोरी पारखीलाई एकजना चर्चित गायिका बबिता बानिया जेरीको गम्भीर बिरामी भएर अस्पताल भर्ना गरिएको खबरले निकै दुखी तुल्याएको छ। बबिता बानिया जेरीलाई त तपाईहरूले चिन्नुभएकै छ। उनी एक चर्चित दोहोरी गायिका हुन् एवं दोहोरी साँझ व्यवसायी समेत हुन्। आखिर एक्कासी जेरी कसरी बिरामी परिन्, उनलाई के भएको थियो, उनलाई कुन कुन रोग देखिएको छ, कति खर्च लाग्ने भयो, अहिले उनको अवस्था कस्तो छ त, यी यावत विषयमा मैले बुझे अनुसारको जानकारी म आज तपाईहरूलाई दिने कोसिस गर्नेछु। कृपया यदि तपाईँ बबिता बानिया जेरीको फ्यान हुनुहुन्छ भने भिडियोलाई सक्दो लाइक सेयर गर्नुहोला र कमेन्टमा शीघ्र स्वास्थ्य लाभको कामना पनि गरिदिनुहोला। खासमा के भएको थियो त जेरीलाई अनि उनी अस्पतालसम्म कसरी पुगिन्? सुन्नमा आएअनुसार जेरीलाई 4-5 दिन अगाडि टन्सिलको समस्या भएको थियो रे। टन्सिलसँगै उनलाई ज्वरोको समस्या पनि देखियो। सामान्य सोचेर बस्दा उनलाई असह्य गाह्रो भएपछि उनी केही दिन अगाडि मात्र वसुन्धराको चिरायु नेसनल हस्पिटलमा भर्ना भएकी थिइन्। तर उनी चिरायु हस्पिटल पुगेपछि उनलाई एकपछि अर्को रोगले आक्रमण गर्दै लग्यो। सुन्नमा आएअनुसार अहिले जेरीलाई टन्सिलको समस्यापछि छातीको इन्फेक्सन पनि देखिएको छ। लगतै उनलाई सुगर पनि देखिएको छ। त्यस्तै उनलाई पाठेघरमा पनि समस्या भएको बताइएको छ। दर्शकवृन्द, त्योभन्दा पनि अझै उनको रगतमा इन्फेक्सन भएको भनेर समाचार बाहिरिएको छ। अब रगतको इन्फेक्सन के हो भनेर पुरा खबर बाहिरिएको छैन, तर डाक्टरको सल्लाह अनुसार यदि ब्लड इन्फेक्सन रोकिएन वा कम भएन भने उनलाई आइसियुमै राखेर उपचार गर्नुपर्ने बताइएको छ। आखिर यस्तो अवस्थासम्म कसरी आइपुगिन् त जेरी? खास उनी बिरामी पर्नुको मुख्य कारण के हो? अब ठ्याक्कै उनी बिरामी पर्नुको यो नै कारण हो भनेर त मेडिकल रिपोर्टले बताउने कुरा रह्यो, तर पनि मनोवैज्ञानिक हिसाबले हेर्दा उनीमाथि पछिल्लो समय केही कुराहरूले रोगहरू सिर्जना गरेको स्पष्ट देख्न सकिन्छ। तपाईहरू सबैलाई थाहा नै छ, जेरी दोहोरी गायिका मात्र नभएर एउटा व्यवसायी समेत हुन्। उनी मनको चाहना रोजी घरको सञ्चालिका समेत हुन्। अब दोहोरी साँझ भनेपछि रात्रिकालीन व्यवसाय नै पर्यो, धेरै खटिनुपर्ने हुन्छ। एक त जेरी सिङ्गल मदर हुन्, बच्चाको रेखदेख, पारिवारिक जिम्मेवारी, त्यहीमाथि व्यवसायको प्रेसरले पनि जेरीलाई थप तनाव थपिएको देखिन्छ। त्यस्तै सुन्नमा आएअनुसार उनलाई अहिले धेरै ऋणको भारीले पनि थिचेको खबरहरू आइरहेका छन्। हुन त व्यवसायमा लागेपछि सानोतिनो ऋण सामान्य नै मानिन्छ। व्यवसायमै लाग्दा आफ्नो दर्शकहरूलाई पनि मनोरञ्जन दिनु उनको लागि अर्को चुनौती थियो। त्यस्तै केही समय अगाडि उनी सम्बन्ध विच्छेदलाई लिएर पनि धेरै नै गम्भीर भएको विभिन्न अन्तर्वार्ताहरूबाट बुझ्न सकिन्छ। सायद त्यही कुराले गर्दा उनी लामो समयसम्म तनावमा रहिन् र आफ्नो शरीरको ख्याल गर्न सकिनन्। यी यावत कुराहरू छन् जसले गर्दा जेरीलाई मानसिक र शारीरिक रूपमा धेरै चुनौतीहरू आइपर्दै गयो, जसको कारण आज उनी हस्पिटलको बेडसम्म आइपुगेकी छिन्। दर्शकवृन्द, अब जेरीलाई उपचारमा पनि सकस हुन थालेको छ। एकातिर व्यवसाय डामाडोल हुने चिन्ता छ उनलाई भने अर्कोतर्फ रोग निको हुने हो कि नहुने भन्ने चिन्ताले पनि उनलाई सताइरहेको छ। त्यही माथि उपचार खर्च पनि स्रोतका अनुसार 4-5 लाखभन्दा बढी खर्च हुने भनेर आइरहेको छ। दर्शकवृन्द, म तपाईहरूलाई यही भिडियो मार्फत एउटा आग्रह गर्न चाहन्छु। यदि तपाईहरू बबिता बानिया जेरीको अवस्था बुझ्न चाहनुहुन्छ, उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहनुहुन्छ वा भौतिक तथा आर्थिक हिसाबले सहयोग गर्न चाहनुहुन्छ भने पनि तपाईहरूले आआफ्नो ठाउँबाट सहयोग गरिदिनुहोला। सहयोगका लागि तपाईहरूले सम्पर्क नम्बर 9849591805मा सम्पर्क गरी बुझ्न सक्नुहुनेछ। अब कुरा रह्यो बबिता बानिया जेरीको घाँटीमा आएको समस्याले के उनी गीत गाउन सक्छिन् वा सक्दिनन् भन्ने कुरा। यो विषयमा पनि अहिले केही भन्न सकिने अवस्था छैन, किनभने उनको घाँटीमा केही समस्या भएको बताइएको छ। तर हामी आशा गरौँ छिट्टै बबिता बानिया जेरी निको हुनेछिन् र उनका दोहोरीहरू हामीले छिट्टै सुन्न पाउनेछौँ। बबिता बानिया जेरीलाई छिटोभन्दा छिटो रिकभर गर्नका निम्ति तपाईहरूले कमेन्टमा शीघ्र स्वास्थ्य लाभको कामना गरिदिनुहोला। बबिता बानिया जेरीको नयाँ अपडेटको साथ उपस्थित हुनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।